दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै आजको कार्यक्रम रहनेछ मेष राशि। मेष राशि हुने जातक जातिकाका लागि विशेष गरिकन जेठ 24 गते पछाडिको जुन समय रहेको छ, मंगलको राशि परिवर्तन सँगसँगै यहाँनिर अत्यन्त उत्तम फल प्राप्ति हुँदैछ सज्जनवृन्द। मेष राशिका जातक जातिकाको जीवनमा नयाँ प्रगतिका भाग्यको ढोका खुल्ने बेला रहेको छ। अत्यन्त शुभ कारक रहनेवाला छ। हजुरका गरिएका कर्महरू सिद्ध हुने बेला रहेको छ सज्जनवृन्द। मंगलको गोचरले अत्यन्त शुभदायक, शुभ फल, शुभ परिणाम यहाँनिर दिँदैछ। मेष राशि हुने जति पनि जातक जातिकाहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै सुन्दै हुनुहुन्छ सज्जनवृन्द, हजुरहरूका लागि आजको कार्यक्रम रहनेछ। त यहाँनिर मंगलले विशेष गरिकन अघिल्लो पिरियडमा मेष राशि हुने जातक जातिकाका लागि चतुर्थ भावमा रहेको मंगलले धेरै बाधाहरू निम्त्यायो सज्जनवृन्द। अब कुन कुनमा निम्त्यायो म बताउँदैछु, सुन्नुहोला। हजुरहरूको जीवनमा पनि मेल खाएको छ भनेपछि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पहिला बाधक त सम्पत्तिमा दियो सज्जनवृन्द। भूमि यानि पैतृक सम्पत्तिसँग कसैसँग विवाद, वाद विवादका स्थितिहरू या मनमुटावका स्थितिहरू, दाजुभाइ दिदीबहिनीहरूमा बीचमा सम्बन्धहरूमा खराबको स्थिति हैन, अनेकौं प्रकारका तनाव टेन्सनहरू, यता गर्दा पनि हुन्न उता गर्दा पनि हुन्न, त्यस्तो प्रकारको सिचुएसन मंगलले क्रिएट गरेको थियो। जुन त्यहाँनिर तपाईँको चाहिँ चतुर्थ भावमा मंगलको गोचर रहेको हुनाले विशेष गरिकन धन सम्बन्धी बाधाहरू, जता जे गर्दा पनि नहुने, अनेकौं प्रकारको लोन ऋणको स्थिति, अनेकौं बाधा व्यवधान, यता काम गर्न खोज्यो विदेशको गर्न खोज्यो त्यता पनि नभइदिने, रोकिदिने, यता प्रेम जीवनमा खटपटका स्थितिहरू भइदिने, नवीनतम आनन्द प्राप्ति होला भने अझै तपाईँको चाहिँ बाधा व्यवधानहरू, कष्टहरू झेल्नुपर्ने स्थिति, अनेकौं प्रकारका टचरहरू सहनुपर्ने स्थिति, जे गर्दा पनि मनमा दिगो शान्ति चाहिँ राखेन सज्जनवृन्द मंगलले। अब यही मंगलले जब पञ्चम भावमा मंगलको गोचर रहनेछ 2082 साल जेठ 24 गते पछाडिको समय सज्जन सुनमा सुगन्धको गोल्डेन पिरियड साबित हुँदैछ। ऊर्जा, साहस, काम गर्न सक्ने क्षमतामा वृद्धि, अल्छीपना रहने नै छैन सज्जनले। काम गरौँ, धन कमाऊ, केही न केही गरौँ, गर्नुपर्छ केही न केही कर्म, शुभ कर्म भन्नेतिर प्रेरणा जगाउने कार्य मंगलले स्वत गर्नेछन् मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सज्जनवृन्द। र साथसाथमा झै झगडा मतभेदको स्थितिहरू पनि निम्तियो अघिल्लो पिरियडमा। र अब यहाँनिर अर्को खुसीको कुरा के छ त भन्दाखेरि केही तपाईँको चाहिँ विशेष गरिकन प्रेममा शुभता त छ, तर किनकि पञ्चम भावमा यहाँनिर तपाईँको चाहिँ मंगल केतुको साथमा रहनेछन् सज्जनवृन्द, जसले अंगारक योग पनि निर्माण गर्नेछ। अंगारक योगको पनि निर्माण गर्ने भएका कारणले गर्दाखेरि केतु ग्रहलाई शान्ति गर्नै पर्छ सज्जनवृन्द। मेष राशिका जातक जातिकाहरू जति हुनुहुन्छ, सुन्दै हेर्दै हुनुहुन्छ, हजुरहरूले यस पिरियडमा केतु ग्रह कसरी शान्ति हुन्छ, जुन हजुरले कुनै पनि काम आँट्नु भएको छ भनेपछि स्वत ढिला सुस्तीको अवस्था या बिग्रिदिने अवस्था या सन्तानको प्लानिङ बनाइराख्नु भएको छ भनेपछि विवाह गरेका जोडीहरूका लागि है, उहाँहरूको विशेष गरिकन सन्तानमा बाधक बन्दिन सक्छ केतु। अत्यन्त सावधानी रहनुहोला, सतर्क रहनुहोला यस पिरियडमा। र साथसाथमा केतु ग्रहको शान्तिको उपाय पनि के छ त त्यो मैले कार्यक्रमको अन्तमा बताउनेछु, ध्यान दिएर सुन्नुहोला। सरल विधि बताइदिनेछु सज्जनवृन्द, किनकि सबै व्यक्तिहरूसँग शान्ति गर्नको लागि तपाईँको चाहिँ ऋण, अनेकौं प्रकारका धनहरू खर्च भइसकेका छन् सज्जनवृन्द। वैदेशिक यात्रा लगायो, यता नहुने उता नहुने, खल्तीमा 0 रुपियाँ छ या छँदै छैन, त्यस्तो स्थितिमा पनि कैयौँ व्यक्तित्वहरू हुनुहुन्छ सज्जनवृन्द। त उहाँहरूले त सबै विधि विधानहरू अब तपाईँको चाहिँ गर्न नसक्ने स्थिति पनि रहला, तर मैले यहाँनिर सरल विधि बताइदिँदैछु जो सबैको लागि सरल रहोस् सज्जनवृन्द, सफलता प्राप्ति होस् भन्ने विधि बताइदिनेवाला छु। र साथसाथमा यहाँनिर विशेष गरिकन मंगलले पहिलो कुरा भनेको तीनटा दृष्टि दिन्छ, चतुर्थ, सप्तम र अष्टममा दृष्टि दिनेछ। यहाँनिर चतुर्थमा त बसेर आइसक्यो सज्जनवृन्द मंगल। र साथमा यहाँनिर विशेष गरिकन भनेको पहिलो नम्बरको दृष्टि दिनेछ, फर्स्ट दृष्टि यहाँनिर अष्टम भावमा, मेष राशि हुने जातक जातिकाका लागि हजुरहरूको कुनै पनि ध्यान, मेडिटेसन, योगा गर्ने व्यक्तित्वहरूका लागि अझै मजबुत साबित हुनेछ, ऊर्जावान बनाउनेछ। हजुरका ध्यान, मेडिटेसन, योगहरू सिद्ध भएर जानेछ। आध्यात्मिक क्षेत्रमा रुचि, भगवानप्रतिको आस्थामा दृढ विश्वासी बनाउनेछ सज्जनवृन्द यहाँनिर। र भगवानको कृपा पनि अवश्य पनि रहनेछ जहाँ मंगल हुन्छ सज्जनवृन्द। र साथसाथमा पैतृक सम्पत्तिसँगको विवाद जुन बनिराखेको थियो त्यो विवाद टुङ्गो लाग्नेछ, शुभदायक रहनेवाला छ। धन प्राप्तिका स्थितिहरू, जग्गा जमिन प्राप्तिको स्थिति, या तपाईँको चाहिँ कुनै नयाँ इन्भेस्ट गर्ने सोच बनाउनु भएको छ कुनै पनि प्रोजेक्ट या तपाईँको चाहिँ कुनै पनि सेक्टरमा भनेपछि हजुरहरूको सुखद परिणाम यहाँनिर मंगलले दिलाउँदैछ। मेष राशिका जातक जातिकाहरूका लागि अघिल्लो पिरियडमा इच्छा धेरै जागे, यो गरौँ कि त्यो गरौँ कि, त्यो कर्म गर्दा सिद्ध होला कि, या यताबाट धन आउला कि उताबाट धन आउला कि भन्यो, लास्टमा पोइन्टमा पुर्याइदियो, भएन। अनेकौँ बाधा, अनेकौँ टेन्सन, काम थप्पै भइदियो। केले? मंगलले सज्जनवृन्द। अब हजुरका इच्छा चाहना जुन सपना बोकेर हिँड्नुभएको थियो त्यो सपना साकार हुने बेला मंगलले दिँदैछन्। यहाँनिर मेष राशि ध्यान दिएर सुन्नुहोला, यो कार्यक्रम सिर्फ मेष राशिका लागि रहनेछ सज्जनवृन्द। र साथसाथमा दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला र एक सेयर गर्न नभुल्नुहोला। अर्को कुरा यहाँनिर पैतृक सम्पत्तिको र हजुरको व्यापार व्यवसाय अन्य कुराहरूमा पनि शुभदायक स्थिति परिणाम यहाँनिर मंगलले दिँदैछन्। र साथसाथमा मंगलले 11औं घरमा दृष्टि दिनेछन्। पहिलो कुरा एकादश भावमा यो दृष्टिले के गर्नेछ त? हजुरको इच्छा सिद्धि या विदेशको प्लानिङ बनाइराख्नु भएको छ या कुनै नयाँ प्रोजेक्टका लागि अगाडि बढिराख्नु भएको छ, यो गर्न पाए हुन्थ्यो, या मेरो प्रेम सफलता प्राप्ति हुन्छ या हुँदैन भन्ने हजुरलाई डर, भय, त्रास, कुनै पनि काम गर्दै हुनुहुन्छ या तपाईँ कुनै पनि कर्मका लागि अगाडि बढ्नु भएको छ भनेपछि यहाँनिर शुभ परिणाम मंगलले दिलाउनेछन् हजुरको हर क्षेत्रमा, हर पोइन्टमा। र साथसाथमा आय स्रोतमा पनि वृद्धि हुनेवाला छ, स्वतः ग्रोथ गर्नेवाला छ। व्यापार व्यवसाय हर क्षेत्रमा हजुरहरूका लागि जय जयकारको स्थिति अवश्य पनि मंगलले दिलाउनेछन्। र साथसाथमा काम गर्ने जो सागर हौसला हजुरहरूका लागि वृद्धिको स्थिति रहनेवाला छ। वैदेशिक यात्राको प्रबल सम्भावना देखिएको छ यहाँनिर मंगलले सज्जन। मंगलले जब एकादश भावमा दृष्टि दिन्छन् यहाँनिर खर्च त हुन्छ, हजुरको धन खर्च अवश्य पनि हुन्छ। खर्च भए पनि इन्भेस्ट जुन तपाईँको चाहिँ भविष्यमा बेनिफिट दिन सक्ने क्षेत्रमा खर्च हुनेवाला छ, त्यो खर्चलाई खर्च भनिन्न सज्जन। लाभै दिन्छ भोलिको दिनमा, घाटा चाहिँ दिँदैन। चाहे रियल इस्टेटसँग जोड्नुहोस्, चाहे खरिद बिक्रीका स्थितिहरू बनिराखेका थिएनन् हजुरका रियल इस्टेट, जग्गा जमिन घर या तपाईँको चाहिँ कुनै गाडी या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रभाव बनिराखेको थियो या नयाँ लिने सोच बनाइराख्नु भएको थियो भनेपछि हजुरहरूका लागि शुभ कारक रहनेछ, सफलता कारक रहनेछ। मंगलको गोचरले सज्जनवृन्द अत्यन्त शुभ कारक बनाउँदैछ जेठको 24 गते पछाडिको समय। र साथसाथमा यहाँनिर व्यापार व्यवसाय, जब, जागिर, चाहे सरकारी होस् चाहे प्राइभेट होस्, जागिर प्राप्ति भएको थिएन, जागिरको लागि हिँडिराख्नु भएको थियो हैन, अनेकौँ तनाव टेन्सन खाली थिएन भनेपछि यहाँनिर तनाव टेन्सन हटेर जानेछ। हजुरहरूका लागि जब जागिर प्राप्तिको योग पनि बनेको छ, शुभ कारक रहेको छ, सफलता पनि प्राप्ति हुने देखिन्छ सज्जनवृन्द। गरिएका कर्ममा अत्यन्त सफलता प्राप्ति हुनेछ। हजुरहरूले नित्य रूपमा एक विधि गर्नुहोला सज्जनवृन्द, हनुमान चालिसाको पाठ अनिवार्य, सङ्कट मोचन स्तोत्रको पाठ गर्नुहोस् या सुन्दरकाण्डको पाठ गर्नुहोस्, हजुरका लागि जय जयकारको स्थिति हनुमानजीले गरिदिनेछन्। बिग्रेको मंगललाई सुधार्ने काम पनि हनुमानजीले गरिदिनेछन्। कलियुगको साक्षात देवता रहेका छन् हनुमान, जो राम भक्त हुनुहुन्छ सज्जन। हनुमानका द्वादश नामको पाठ गर्नुहोस्, त्यसबाट पनि हजुरलाई शुभ कारक शुभ फल प्राप्ति हुन्छ। हजुरको प्रेम जीवन, हजुरको सन्तान क्षेत्र, हजुरको एजुकेसन क्षेत्र, हर क्षेत्रमा ग्रोथ गरिदिन्छन् हनुमानजीको कृपा आशीर्वादले। जीवनमा आकस्मिक रूपमा आइपर्ने बाधालाई समाप्त गरिदिन्छन् सज्जनवृन्द। हर प्रकारका विघ्न बाधा सङ्कट मोचन हनुमानजीको कृपा आशीर्वादले हजुरको जीवनमा शुभ हुनेछ। अर्को कुरा, अर्को एउटा टिप्स पनि छ, ध्यान दिएर सुन्नुहोला, किनकि मेष राशिलाई शनिको प्रभाव पनि छ।
त यहाँनिर हजुरहरूले सिन्दुर, थोरै सिन्दुर लिनुहोला। शनिबार या मङ्गलबारको दिन या पूर्णिमाको दिनमा लिनुहोला। बिहानको समयमा पनि गर्न सक्नुहुन्छ, साँझको पूजाको समयमा पनि गर्न सक्नुहुन्छ। जहाँ हनुमानजीको मन्दिर छ त्यो स्थानमा गएर अलिकति सिन्दुर अलि धेरै लिनुहोला। एउटा धुनामा या तपाईँको चाहिँ कुनै भाँडामा हजुरले त्यो सिन्दुर राखेर त्यसमा तोरीको तेल राख्नुहोस्। जुन ओरेन्ज कलरको सिन्दुर हुन्छ त्यो लिनुहोला है, गणेशजीलाई चढाउनेवाला सिन्दुर, हनुमानजीलाई चढाउने सिन्दुर। यदि कुनै पनि काम बन्न सकेको छैन, अनेकौं बाधा, टेन्सन, तनावले हजुरलाई बाधै बाधा, ऋण, रोग, शत्रुको स्थिति बनाइसकेको छ, के गर्ने कसो गर्ने हा हाको स्थिति बनाइसकेको छ भनेपछि हजुरले यो विधि जरुर गर्नुहोला। जहाँ हनुमानजीको मन्दिर छ त्यहाँ गएर हजुरले एउटा दीपक जलाइदिनु होला, एउटा दियो अनिवार्य हनुमानजीको अगाडि जलाउनुहोस्, पहिलो कुरा। त्यसपछि त्यो जुन सिन्दुर छ त्यो भाँडामा राखेर, त्यो भाँडामा राख्नुहोस् सिन्दुर, र त्यसमा सिन्दुर राख्नुहोस्, त्यसलाई मोल्नुहोस्, एउटा लेप तयार हुन्छ। त्यो लेपलाई हनुमानजीको पाउदेखि शिरसम्म लगाइदिनुहोस्। जहाँ सिन्दुर लगाउने बनाएको छ त्यहीँ हनुमानजीलाई गर्नुहोला सज्जन। हनुमानजीको पुरै बडीमा, शरीरमा, खुट्टामा, सबै अङ्ग अङ्गमा श्रीराम श्रीराम भन्दै हजुरले त्यो लगाइदिनुहोस् सिन्दुर। र आफूले पनि हनुमानजीको पाउको थडाई यानि यो चच्छोमा टीका लगाउनुहोस्। सङ्कट मोचन स्तोत्र, सुन्दरकाण्ड या हनुमान चालिसाको पाठ गर्नुहोस्। हजुरको फलिफाप हुनेछ सज्जनबिन, सौभाग्यको प्राप्ति हुनेछ, ऐश्वर्यमा वृद्धि भएर जानेछ, घर परिवारमा सुख शान्ति आनन्दता प्राप्ति हुनेछ, गरिएका कर्म सिद्ध रहनेछन्। जुन मनोकांक्षाले हजुरले त्यो कर्म गर्दै हुनुहुन्छ, चाहे सकाम भावले चाहे निष्काम भावले, अवश्य पनि परिपूर्ण हुनेछ सज्जनबिन। भगवानको कृपा प्राप्ति हुनेछ। कलियुगको साक्षात देवता हुनुहुन्छ हनुमानजी, हजुरका लागि अत्यन्त शुभकारक रहनेछ। र साथसाथमा जसको विवाहमा ढिलासुस्ती भइराखेको छ, मेष राशि, विवाहमा या कुनै प्रपर्टी खरिद बिक्रीमा ढिलासुस्ती भइराखेको छ या बाधक बनिराखेको छ कुनै पनि ग्रह या तपाईँको चाहिँ कुनै पनि काम बनेकै छैन भनेपछि हजुरले यो विधि गर्नुहोला। हजुरका लागि शुभकारक शुभ फल हनुमानजीले दिनेछन् सज्जनबिन। किनकि सङ्कट मोचन नाम त्यत्तिकै रहेको होइन, पवनपुत्र हनुमानजीको सज्जनबिन अत्यन्त शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।